सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम प्रत्येक हप्ता आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, विगत केही हप्तादेखि हामीले यूहन्ना 14 अध्यायको 6 पद अन्तर्गत येशूले भन्नुभएको बाटो, सत्य र जीवन म नै हुँ भन्ने शीर्षकमा रहेर कुराकानी गरिराखेका छौँ र आजको विषय पनि हामीले यूहन्ना 14:6बाट नै लिएका छौँ, जहाँ येशूले भन्नुभयो जीवन म नै हुँ। र यो जीवन कस्तो जीवन हो र यो जीवनको बारेमा किन येशू ख्रीष्टले ठोकुवा गरेर भन्नुहुन्छ, किन येशू ख्रीष्ट मात्रै त्यो जीवन हुनुहुन्छ र कसरी येशू ख्रीष्ट मात्रै त्यो जीवन हुनुहुन्छ र के सारा संसारका मानिसहरूले यो जीवनलाई अर्थात् येशू ख्रीष्टलाई पाउन आवश्यक छ र छ भने किन आवश्यक छ, यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू र त्यसै गरी पास्टर रोशन विश्वकर्माज्यू हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद सर।
पास्टर गणेश, येशू ख्रीष्टले भन्नुभयो कि जीवन म नै हुँ र उहाँले भन्नुभएको यो जीवन कस्तो जीवन हो, यो भनाइलाई हामी कसरी बुझ्न सक्छौँ, यहाँले प्रश्न पारिदिनुहोस्।
अवश्य पनि धन्यवाद छ पास्टर हरि, सुन्दर प्रश्नको निम्ति। येशू ख्रीष्टले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। अनि त्यो मध्ये जीवनलाई चाहिँ आज हामीले अध्ययन गरिरहेका छौँ। अनि जब येशू ख्रीष्टले जीवन म हुँ भन्दै हुनुहुन्छ भने उहाँ चाहिँ सम्पूर्ण जीवनको स्रोत आफू भएको कुरालाई उहाँले बताउँदै हुनुहुन्छ। कारण जहिले पनि हामी हाम्रो वरिपरि भएको कुरालाई अथवा आफैलाई हेर्छौँ भने एउटा कुरा हामीले थाहा पाउँछौँ कि जहिले पनि जीवनबाट मात्रै जीवन आउँदछ। कुनै पनि मरेको कुराहरूबाट अथवा कुनै पनि निर्जीव कुराहरूबाट जीवन आएको चाहिँ हामी पाउन सक्दैनौँ। जहिले पनि जीवनबाट मात्रै जीवन आएको हामी पाउन सक्छौँ। यो हामी देख्न सक्छौँ। यदि हामीले आफ्नो वरिपरि हेर्ने हो भने पनि हामीलाई थाहा छ कि जीवनबाट मात्रै अर्को जीवन आउँदछ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि हामी जब हाम्रो वरिपरि हेर्छौँ भने यहाँ छेउ चाहिँ असङ्ख्य जीवनहरू छन्। अनि हामी गर्नै सक्दैनौँ, यहाँ यति धेरै जीवन छ, यति धेरै जीवन छ। अनि यो जीवन चाहिँ कहाँबाट आयो त, अनि यो जीवन चाहिँ, यो जीवनको स्रोत के हो त भन्ने कुरामा चाहिँ हामीले जान्न जरुरी छ। यदि जीवनबाट मात्रै जीवन आउँछ भने त्यहाँ छेउ सदा जीवित रहने चाहिँ कोही छ, अनि अनन्त रूपमा जीवित रहने कोही छ। अनि त्यसलाई चाहिँ हामी परमेश्वर भन्दछौँ, उहाँलाई चाहिँ हामी परमेश्वर भन्दछौँ। भनेपछि सम्पूर्ण जीवनको स्रोत चाहिँ परमेश्वरको जीवन हो, अथवा येशू ख्रीष्ट नै त्यो जीवन हुनुहुन्छ जुन अरू जीवनको चाहिँ स्रोत हो। माने त्यतिकै जीवन आउन सक्दैन, अनि त्यहाँ छेउ कसैले जीवन दिन जरुरी छ। अनि यो सम्पूर्ण कुरालाई जीवन दिने, जसरी तपाईँ हामीसँग पनि जीवन छ, अनि यो जीवन चाहिँ हामी आफैले बनाएका होइनौँ, हामी आफैले सृष्टि गरेका होइनौँ। यो जीवन चाहिँ दिएको, हामी बनाउन पनि सक्दैनौँ, यो चाहिँ दिएको हो। अनि यो जीवन दिने चाहिँ परमेश्वर हुनुभएको हामी पाउन सक्छौँ। अनि परमेश्वर चाहिँ अनन्त रूपमा जीवन हुनुहुन्छ। परमेश्वर कहिले पनि मर्न सक्नुहुन्न। अनि परमेश्वरको अस्तित्व नहुने भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन। उहाँ सधैँ चाहिँ अस्तित्वमा हुनुहुन्छ। परमेश्वरसँग चाहिँ अनन्त जीवन छ र त्यही परमेश्वर, त्यही येशू ख्रीष्ट जो अनन्त हुनुहुन्छ, त्यही अनन्त जीवन भएको परमेश्वरले चाहिँ अरू सम्पूर्ण जीवनलाई सृष्टि गर्नुभएको हामी अत्यन्तै सुन्दर तरिकाले बताउन सक्छौँ। जब हामी उत्पत्ति 1:1 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। भनेपछि आकाश र पृथ्वी सम्पूर्ण कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। आकाशमा जति पनि वायुमण्डलहरू छन्, त्यहाँ छेउ विभिन्न अरू चाहिँ सूर्य, चन्द्रमा, ताराहरू हामी देख्न सक्छौँ। यो सम्पूर्ण कुरा परमेश्वरले बनाउनु भएको हो। अनि पृथ्वीमा भएका जीवनहरू पनि परमेश्वरले नै बनाउनु भएको हो। वास्तवमै होइन, परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो भनेर चाहिँ बाइबलले घोषणा गर्दछ। अनि यो पनि बाइबलमा हामी देख्न सक्छौँ, उत्पत्ति 1 र 2 अध्यायमा परमेश्वरले विशेष गरेर 6 दिन लगाएर सम्पूर्ण कुरा सृष्टि गर्नुभयो। अब उहाँले भनौँ न 6 दिन लगाउनै पर्थ्यो भन्दा पनि उहाँले 6 दिन लगाएर चाहिँ अनि यो सृष्टिलाई चाहिँ उहाँले सृष्टि गर्नुभयो। पहिलो 2 दिन चाहिँ उहाँले जीवनका आधारभूत कुराहरू बनाउनु भयो, जस्तो पानी, जस्तो जमिन, जस्तो वातावरण। अनि यो पृथ्वीमा जीवन चाहिँ अस्तित्वमा रहिरहन आवश्यक कुराहरू चाहिँ उहाँले पहिलो 2 दिनमा बनाउनु भयो भने बाँकी 4 दिनमा हामी हेर्छौँ भने उहाँले अरू सम्पूर्ण कुरा सहित जीवनहरू पनि हैन, उहाँले बोट बिरुवाको जीवनलाई सृष्टि गर्नुभयो, उहाँले पशुजन्य जीवनलाई चाहिँ सृष्टि गर्नुभयो, त्यसपछि उहाँले मानव जीवनलाई पनि सृष्टि गर्नुभयो, मानिसलाई पनि उहाँले बनाउनु भयो र मानिसलाई जीवन दिनुभयो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। अनि बाँकी उत्पत्ति 1 र 2 अध्यायले चाहिँ परमेश्वरले कसरी यो जीवनहरूलाई सृष्टि गर्नुभयो भन्ने कुरामा व्याख्या गरेको हामी देख्न सक्छौँ। त्यही भएर जब हामी यूहन्ना 1 अध्यायको 3 र 4 मा हेर्छौँ भने यो सुन्दर कुरा हामी पाउन सक्छौँ। यहाँ चाहिँ यस्तो लेखेको छ, सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। भनेपछि सम्पूर्ण कुरा येशू ख्रीष्ट परमेश्वरले नै बनाउनु भयो, सम्पूर्ण कुरा उहाँकै निम्ति चाहिँ बनाइयो अनि यो जुन जीवन छ त्यो जीवन पनि उहाँले नै दिनुभयो। भनेपछि यो जीवन चाहिँ परमेश्वरको एउटा सुन्दर वरदान भएको हामी पाउन सक्छौँ। अनि यसले चाहिँ मानव जीवनलाई अत्यन्तै बहुमूल्य बनाउँदछ, अत्यन्तै सुन्दर बनाउँदछ र हामी यस संसारमा हुनुको उद्देश्य र अर्थलाई थाहा पाउनको निम्ति मद्दत गर्दछ।
धन्यवाद छ पास्टर गणेश, यहाँले प्रश्नसँग बताइदिनु भयो कि येशू ख्रीष्टले भन्नुभएको जीवन म नै हुँ, यो भनाइको बाइबलीय आधारहरूसहित यहाँले बुझाइदिनु भएकोमा। पास्टर रोशन, यहाँले थप प्रश्न पारिदिनुहोस् न, येशू ख्रीष्टले जीवन म नै हुँ भन्नुहुन्छ भने यो कस्तो जीवनको बारेमा कुरा गर्नुभएको हो? बाइबल अनुसार हामी यसलाई कसरी बुझ्न सक्छौँ?
ओके, हुन्छ, धन्यवाद छ पास्टरज्यू। हजुरले जुन प्रश्न गर्नुभयो, साँच्चै येशू ख्रीष्टले भन्नुभयो जीवन म नै हुँ, अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण अनि अत्यन्तै शक्तिशाली वक्तव्य हामी पाउन सक्दछौँ। अनि केवल परमेश्वरले मात्र भन्न सक्नुहुन्छ कि जीवन म नै हुँ। जसरी अहिले भर्खरै हामीले पास्टर गणेशज्यूबाट सुन्यौँ कि उहाँले व्याख्या गर्नुभयो कि सम्पूर्ण जीवन चाहिँ परमेश्वरबाट आउँदछ र यदि येशू ख्रीष्टले जीवन म नै हुँ भनेर भन्दै हुनुहुन्छ भने उहाँले प्रकट गर्दै हुनुहुन्छ कि जीवनको स्रोत चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि जीवनको स्रोत चाहिँ म नै हुँ। अनि अवश्य पनि हामी भन्छौँ कि हामीसँग पनि जीवन छ। ओके, सो हामीसँग जीवन छ, तर कसबाट हामीले यो पायौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि यो यस्तो कुरा होइन जो हामी उत्पादन गर्न सक्छौँ, यस्तो कुरा होइन जो हामी सृष्टि गर्न सक्छौँ, अथवा यो यस्तो कुनै कुरा होइन जुन हाम्रो हातमा छ अथवा हाम्रो पकडमा छ, होइन। हामी चाहेर पनि यो जीवनलाई हामी सधैँ रहिरहने बनाउन सक्दैनौँ, तर यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ अनि यो हामीले आफैले आफैलाई दिएका होइनौँ, अनि यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको। जब हामी भजन सङ्ग्रह 100:3 पदमा गएर हेर्छौँ भने त्यहाँ भजन सङ्ग्रहका लेखकले भन्छन्, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ अनि हामीले आफैलाई आफैले बनाएका होइनौँ, हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। अनि यो चाहिँ अद्भुत कुरा छ कि परमेश्वरले हामीलाई बनाउनु भयो। परमेश्वरले उत्पत्ति 1:26 र 27 मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि जब हामी उत्पत्ति 2:7 गएर हेर्छौँ भने परमेश्वरले हामीलाई भूमिको माटोबाट सृष्टि गर्नुभयो मानिसलाई, अनि उसको नाकको प्वालमा जीवनको श्वास फुकिदिनु भयो, अनि तब चाहिँ मानिस जीवित प्राणी बनेको हामी पाउँछौँ। अनि यो विषयमा हामी धेरैचोटि हामीले बताएका पनि छौँ। अनि त्यो चाहिँ सुन्दर कुरा छ अनि चाखलाग्दो कुरा छ कि त्यो सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी अघि पास्टर गणेशज्यूले पढ्नुभएको खण्ड यूहन्ना 1:3 र 4 हामी गएर हेर्छौँ, उहाँले पढे जसरी सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। भनेपछि जति पनि कुराहरू अस्तित्वमा छन्, सबै कुराको सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ भनेको छ कि उहाँमा जीवन थियो अनि त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो, होइन। अनि हामीसँग त्यो जीवन छैन, तर उहाँसँग त्यो जीवन छ। विशेष गरी ग्रिक भाषामा हामी जीवनको लागि अध्ययन गर्छौँ भने त्यहाँ दुईवटा शब्दहरू हामी पाउन सक्छौँ। एउटा चाहिँ बायोस जीवन भनेको छ, जसबाट हामी बायोलोजी भन्ने शब्द आएको पाउन सक्छौँ, जसमा सबै जीवित प्राणीहरू पर्दछन्। अनि यो जीवित प्राणीहरूको जीवन हो, जस्तो त्यहाँ पशु पन्छीहरू छन्, जीव जन्तुहरू छन्, मानव प्राणीहरू, जति पनि जैविक रूपमा जीवित वस्तुहरू छन्। त्यसपछि अर्को शब्द छ जोय लाइफ, अनि यो भनेको चाहिँ जसबाट चाहिँ जुआलोजी भन्ने शब्द आएको हामी पाउँछौँ। अनि यो जीवन चाहिँ मानिसको अथवा जीव जन्तुको जस्तो स्वाभाविक जीवन होइन, यो चाहिँ परमेश्वरको जीवन हो, यो चाहिँ जीवनको स्रोत हो, होइन, जसबाट सबै जीवनहरू आउँदछन्। अब येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ अथवा उहाँले घोषणा गर्दै हुनुहुन्छ कि म जीवन हो भनेर त उहाँले भन्दै हुनुहुन्छ कि म चाहिँ त्यो जोय जीवन हुँ। उहाँले भन्दै हुनुहुन्छ कि म जीवनदाता हुँ, म चाहिँ स्रोत हुँ, म चाहिँ मूल हुँ, अनि म चाहिँ जीवनलाई पनि जीवन दिने व्यक्ति हुँ, होइन।
अनि उहाँले जीवन सञ्चार गर्नुहुन्छ अनि उहाँबाट जीवन निस्किन्छ। अरू थुप्रै ठाउँमा पनि उहाँले भन्नुभएको हामी पाउन सक्छौँ, जस्तो यूहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। त्यस्तै यूहन्ना 10:28 हामी पढ्छौँ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुनेछैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। अनि धेरै ठाउँमा उहाँले यो कुरा घोषणा गर्नुभयो। अनि त्यसबाट हामी थाहा पाउन सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँले म नै जीवन हुँ भनेर घोषणा गर्दै हुनुहुन्छ।
त्यो जीवन उहाँ नै हुनुहुन्छ, जोसँग जीवन छ उहाँले जीवन दिन सक्नुहुन्छ। धन्यवाद छ यहाँलाई। पास्टर गणेश, किन र कसरी येशू ख्रीष्ट मात्रै त्यो जीवन हुनुहुन्छ, प्रश्न पारिदिनुहोस्।
ओके, सुन्दर प्रश्न। परमेश्वरले मानिसलाई बनाउनु भयो अनि यो विषयमा हामीले व्याख्या गरिसक्यौँ। अनि यहाँ जीवन मात्र होइन तर मृत्यु पनि छ। र मृत्यु कहाँबाट आयो त होइन, यो पनि एउटा ठुलो प्रश्न भएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, हामीले टार्न नसक्ने एउटा सत्यता भनेको यो हो कि हामी एक दिन मर्नै पर्छ। जबकि हामी मर्न चाहँदैनौँ र पनि हामी एक दिन मर्नै पर्छ। अनि हामी किन मर्नुपर्छ, किन यहाँ छेउ मृत्यु छ? मृत्यु चाहिँ वास्तविक छ। अनि वास्तवमै मृत्युको विषयमा कुरा गर्न हामी चाहिँ डराउनु पर्दैन, कारण परमेश्वर चाहिँ जीवन हुनुहुन्छ, कारण येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ। अनि यो मृत्यु कसरी आयो? होइन, बाइबलले भन्दछ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। भनेपछि यहाँ चाहिँ पापको ज्याला मृत्यु हो। अनि अघि हामीले भने जस्तै परमेश्वरले जुन आदम र हव्वा पहिलो मानिसलाई बनाउनु भयो, उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र हामी सबै त्यही आदम र हव्वाका सन्तान भएका हुनाले हामी सबै पनि पापी भयौँ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। अनि हामी पापी भएको कारणले चाहिँ बाइबलले भन्दछ हामी चाहिँ मर्छौँ। त्यही भएर मृत्यु चाहिँ यहाँ छेउ छ, वास्तविक छ। यसलाई हामी हाम्रो वरपर देख्छौँ, होइन, हाम्रो घरमै कहिलेकाहीँ हामी देख्छौँ। अनि यो पाप र मृत्युको वास्तविकतालाई चाहिँ हामी इन्कार गर्न सक्दैनौँ, कारण परमेश्वर पवित्र हुनुहुन्छ। अनि सँगै फेरि परमेश्वर प्रेमिलो हुनुहुन्छ अनि उहाँले मानिसलाई बचाउन चाहनुहुन्छ। उहाँ जीवन दिने परमेश्वर हुनुहुन्छ र उहाँले जीवन दिन चाहनुहुन्छ। त्यही भएर मानिस पापी भएको कारणले ऊ परमेश्वरबाट अलग रह्यो। अनि यदि यो पापी मानिसलाई नबचाउने हो भने यो पापी मानिस चाहिँ सधैँको निम्ति उहाँबाट अलग हुने भयो। जस कारणले चाहिँ परमेश्वरले मानिस आफूबाट सधैँ अलग भएको उहाँले चाहनुहुन्न, बरु उहाँले येशू ख्रीष्टलाई त्यही उद्देश्यको निम्ति, मानिसहरूलाई जीवन दिनको निम्ति, मानिसहरूलाई बचाउनको निम्ति यस संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्ट आउनुभयो। अनि उहाँले फेरि हामीलाई होइन, जुन पहिलाको यो भौतिक जीवन थियो, यो पापको कारणले मरणशील छ, अनि त्यही अवस्थामा रहने हो भने मानिस चाहिँ दण्डमा जान्छ, नरकमा जान्छ, अनन्त मृत्युमा ऊ जान्छ, अनन्त रूपमा परमेश्वरबाट अलग हुन्छ। अब त्यसो नहोस् भनेर येशू ख्रीष्टलाई यस संसारमा परमेश्वरले पठाउनु भयो। उहाँ कन्या मरियमको कोखमा आउनुभयो। उहाँले विभिन्न चिन्ह र आश्चर्य कर्महरू गर्नुभयो। अनि उहाँले हामीलाई जीवन दिनको निम्ति उहाँले स्वयं आफ्नो जीवन अर्पण गर्नुभयो। किन उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो? ताकि तपाईँ र हामीले जीवन पाउन सकौँ, ताकि जुन पापले हामीमाथि राज गरेको थियो र परमेश्वरबाट हामीलाई अलग गरेको थियो, अब त्यसको छिनोफानो हुन सकोस् भनेर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। उहाँले आफ्नो रगत बगाउनु भयो र आफ्नो जीवनलाई उहाँले अर्पण गरिदिनु भयो। अनि उहाँ मर्नुभयो। परमेश्वर हामीलाई बचाउनको निम्ति चाहिँ क्रुसमा मर्नुभयो। त्यसपछि उहाँ चिहानमा गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। भन्नुको मतलब के हो? परमेश्वर चाहिँ जीवन हुनुहुन्छ अनि परमेश्वर चाहिँ कसरी मरेको मरे हुन सक्नुहुन्छ? अनि उहाँले त आफैलाई अनि येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको हामी पाउन सक्छौँ। त्यही भएर येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जब हामी दोस्रो कोरिन्थी 5:15 हेर्छौँ भने अनि उहाँ सबैका निम्ति मर्नुभयो, सबैका निम्ति मर्नुभयो। यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनुपर्छ जो उनीहरूका निम्ति मर्नुभयो र बौरी उठ्नुभयो। भनेपछि येशू ख्रीष्ट किन मर्नुभयो? हाम्रो निम्ति, हाम्रो पाप क्षमाको निम्ति, हामीलाई बचाउनको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति। त्यसपछि उहाँ किन बौरी उठ्नुभयो? अब येशू ख्रीष्टमा चाहिँ जीवन छ र यो चाहिँ अनन्त जीवन हो भन्ने कुरालाई देखाउनको निम्ति। अनि त्यसो जब हामी पहिलो थेसलोनिकी 5:10 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, हामी चाहे जागा रहौँ चाहे सुतौँ, हामी उहाँसित एकसाथ जियौँ भन्ने हेतुले उहाँ हाम्रा निम्ति मर्नुभयो। हामी जियौँ भनेर नै यो पदले स्पष्टसँग भन्दछ कि हामी जियौँ, अनन्त रूपमा परमेश्वरको साथमा रहौँ, अनन्तसम्म परमेश्वरसँग हाम्रो मिलाप रहन सकोस् भनेर नै अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभएको, हाम्रो सट्टामा मर्नुभएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट जीवित हुनुभयो। त्यही भएर अघि पास्टर रोशनले भन्नुभयो कि येशू ख्रीष्टले अर्को ठाउँमा पनि पुनरुत्थान र जीवन म नै हुँ भनेर उहाँले दाबी गर्नुहुन्छ।
अनि त्यसपछि अन्तिममा यूहन्ना 10:10 हामी हेर्छौँ भने चोर त चोरौँ, मारौँ र नष्ट पारौँ भनेर आउँछ। म चाहिँ अथवा येशू ख्रीष्ट चाहिँ तिमीहरूले अथवा मानिसहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भन्ने हेतुले आएको। भनेपछि येशू ख्रीष्ट किन आउनुभयो यो संसारमा? तपाईँ र हामीलाई जीवन दिनको निम्ति। हामी पापको कारणले त्यो अनन्त जीवनबाट अलग थियौँ र अनन्त मृत्युसँग हामी गाँसिएका थियौँ। तर येशू ख्रीष्ट सही समयमा आउनुभयो र हाम्रो निम्ति हाम्रो पापलाई लिएर सही समयमा क्रुसमा उहाँ टाँगिनुभयो, चिहानमा उहाँ गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, स्वर्गमा उहाँ उचालिनुभयो। अब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र अब हामीसँग अनन्त जीवन छ। अब हामी परमेश्वरसँग गाँसिन्छौँ। अब हामी सधैँको निम्ति स्वर्गमा परमेश्वरको साथमा हामी जिउँदछौँ। अनि जब येशू ख्रीष्टले जीवन म नै हुँ भनेर भन्दै हुनुहुन्छ भने उहाँले भन्दै हुनुहुन्छ पापको कारणले मानिस मृत्युमा छ, उसलाई बचाउन आवश्यक छ, उसलाई जीवन दिन आवश्यक छ, अनन्त जीवन दिन आवश्यकता छ। त्यही अनन्त जीवनको आवश्यक कार्य गर्नको निम्ति येशू ख्रीष्ट आउनुभयो, उहाँले गर्नुभयो। र जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, अब हामीसँग फेरि पुनः परमेश्वरको जीवन छ, अनन्त जीवन छ। यसमा हामी सुनिश्चित हुन सक्छौँ।
पाप वास्तविक छ, मृत्यु सत्य छ, तर मृत्यु पछाडि पनि जीवन छ। अर्थात् मृत्युले राज्य गरिरहेको मानव जातिलाई जीवन दिनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो र जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले त्यो जीवन प्राप्त गर्दछ। पास्टर रोशन, यहाँले थप प्रश्न पारिदिनुहोस् न, किन र कसरी येशू ख्रीष्ट मात्रै त्यो जीवन हुनुहुन्छ?
अवश्य पनि पास्टर गणेशले यसमा अत्यन्तै स्पष्ट विचार बाइबलले सोच दिइसक्नु भएको छ। र जस्तो येशू ख्रीष्ट जब आउनुभयो उहाँले हामीलाई जीवनको परिचय दिनुभयो। उहाँ हामीलाई थाहा थियो हामी जीवित प्राणी हौँ, तर हामीलाई यस्तो जीवनको परिचय उहाँले दिनुभयो जुन हामीलाई थाहा थिएन। अनि यूहन्ना 1 अध्यायमा नै जब हामीले सोच्छौँ भने त्यो 4 पदमा फेरि पनि उहाँमा जीवन थियो, अनि त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। अनि यो चाहिँ अद्भुत अनि सुन्दर कुरा छ कि जस्तो उहाँमा चाहिँ त्यो जीवन थियो होइन। अनि जब हामी त्यो जीवनलाई पाउँछौँ भने हामी ज्योति पाउँदछौँ। अनि किन म मृत्यु पछाडिको जीवनलाई देख्न सक्दिनँ? किन म यो जीवनभन्दा माथिको जीवनलाई देख्न सक्दिनँ? किनकि मसँग जीवन छैन। तर येशू ख्रीष्टले भन्नुहुन्छ जीवन म उहाँसँग जीवन थियो, उहाँसँग जीवन छ होइन। बाइबलले त्यही कुरा बताउँदछ। अनि जब हामी त्यो जीवनलाई पाउँछौँ भने हामी ज्योति पाउँछौँ। त्यो चाहिँ मानिसहरूको ज्योति थियो। हामी देख्छौँ कि मृत्यु पछाडि पनि जीवन छ। अनि उहाँले हामीलाई अत्यन्तै कहिल्यै नसिद्धिने जीवनको, प्रशस्त जीवनको, अनि त्यसपछि सदा सर्वदा रहिरहने जीवन, अनन्त जीवनको उहाँले हामीलाई परिचय दिनुभयो, जसको विषयमा हामीलाई कुनै धारणा थाहा थिएन, जसको विषयमा हामीले सोचेका थिएनौँ। तर हाम्रो हृदयमा हामीलाई कतै न कतै त्यो आभास हुन्छ कि हामी सधैँभरि बाँच्नको निम्ति बनाइएका मानिसहरू हौँ अनि हामी जिउन चाहन्छौँ। अनि तर हामीसँग मृत्यु छ, त्यो चाहिँ समस्या। मृत्यु चाहिँ हाम्रो भाग भएको छ, मृत्यु चाहिँ हाम्रो हिस्सा भएको छ। हामीसँग जीवनको लागि हामीसँग आशा छैन एक किसिमले हाम्रो वर्तमान अवस्थामा। तर जब येशू ख्रीष्टले जीवन म नै हुँ भनेर आउनुभयो अनि उहाँले प्रकट गर्नुभयो कि उहाँ जीवन हुनुहुन्छ, उहाँ हाम्रो लागि क्रुसमा जानुभयो, उहाँ हामीलाई बचाउन मर्नुभयो, अनि उहाँले मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि म सोच्दै थिएँ, अघि पास्टर गणेशले पनि भन्दै हुनुहुन्थ्यो, कसरी जीवनदातालाई अथवा कसरी जीवनलाई नै मृत्युले रोकेर राख्न सक्छ र? होइन, अवश्य पनि उहाँले मृत्युलाई जित्नुभयो र तपाईँ र मलाई मृत्युले रोकेर राख्न सक्छ अनि यो सम्भव छ। हामी आफै मृत्युलाई जित्न सक्दैनौँ, तर जसले म जीवन हुँ भनेर भन्नुभयो अनि हामी थाहा पाउन सक्छौँ उहाँले मृत्युलाई जित्नुभयो। अनि यो कुराबाट प्रमाणित हामी पाउँदछौँ कि उहाँ नै त्यो जीवन हुनुहुन्छ, किनकि उहाँ बाहेक अरू कुनै जीवन छैन, किनकि उहाँ बाहेक अरू कसैले पनि मृत्युलाई जितेको छैन। यसकारण हामी भन्न सक्छौँ कि उहाँले मृत्युलाई जित्नुभएको छ, उहाँ जीवन हुनुहुन्छ अनि उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि बाइबलले यही कुरा चाहिँ हामीलाई स्पष्टसँग बताउँदछ कि येशू ख्रीष्ट मात्रै त्यो जीवन हुनुहुन्छ।
साँच्चै नै मृत्युलाई जित्न सक्ने कोही पनि छैन, उहाँले मात्रै जित्नुभयो र अवश्य पनि त्यो मृत्यु सधैँ विजय हुने मृत्युको हार भएको छ र येशू ख्रीष्टले मृत्युलाई जितेर उहाँ जीवनमा साँच्चै नै हुनुभएको छ, अर्थात् उहाँ बौरी उठ्नु भएको छ भने त्यही जीवन उहाँले सबैलाई दिन चाहनुहुन्छ। पास्टर गणेश, के सारा संसारका मानिसहरूले येशू ख्रीष्टले दिने यो जीवनलाई पाउन आवश्यक छ र छ भने किन आवश्यक छ?
पहिलो कुरा हैन, जसरी यो प्रश्न सुन्दर छ त्यसरी नै हामी एउटा यहाँ चाहिँ सुन्दर कुरालाई भन्न सक्छौँ कि यो जीवन चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो र न हामीले यसलाई किनेका हौँ, किन्न पनि सक्दैनौँ र हामी दाबी गर्न सक्दैनौँ कि यो जीवन चाहिँ मैले किनेर पाएको हुँ, यो मेरो शरीरका अङ्गहरू चाहिँ मैले किनेर पाएको हो भनेर हामी दाबी गर्न सक्दैनौँ, कारण यो कसैले दिएको, परमेश्वरले यो दिनुभयो।
येशू ख्रीष्टले हामीलाई दिनुभयो। यो जीवन चाहिँ सित्तैमा हामीले पायौँ। अनि पापको कारणले गर्दाखेरि हामी एक दिन मर्छौँ र परमेश्वरबाट सदाको निम्ति अलग भएर बस्छौँ। तर येशू ख्रीष्टले हस्तक्षेप गर्नुभयो। येशू ख्रीष्ट यो संसारमा आउनुभयो र त्यसपछि उहाँले अनन्त जीवन दिन चाहनुहुन्छ। त्यो अनन्त जीवन भनेको चाहिँ के हो? सदा रहने जीवन, कहिले पनि अन्त नहुने जीवन, अथवा अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ परमेश्वरसँग अथवा येशू ख्रीष्टको जीवन नै हो। येशू ख्रीष्टले उहाँकै जीवन, परमेश्वरकै जीवन हामीलाई दिन चाहनुहुन्छ। जसरी परमेश्वरको जीवन चाहिँ अनन्त जीवन हो, त्यसरी नै त्यही जीवन अब उहाँले हामीलाई दिन चाहनुहुन्छ। अनि त्यसैको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यो जीवन पनि, यो नयाँ जीवन पनि, यो अनन्त जीवन पनि उहाँले सित्तैमा दिन चाहनुहुन्छ। जसरी यो हाम्रो यो भौतिक जीवन हामीले सित्तैमा पायौँ, त्यसरी नै अनन्त जीवन पनि उहाँले सित्तैमा दिन चाहनुहुन्छ। कारण किन? आवश्यक सम्पूर्ण कुरा येशू ख्रीष्टले गरिसक्नुभयो। त्यही भएर जब हामी रोमी 8:32 हेर्छौँ भने उहाँले आफ्नो पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई अर्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र उहाँले अवश्य पनि हामीलाई सित्तैमा दिनुहुन्छ। भनेपछि परमेश्वरले जीवन दिन चाहनुहुन्छ, त्यो जीवन चाहिँ येशू ख्रीष्टमा छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ जीवन म नै हुँ र त्यो जीवन चाहिँ अनन्त जीवन हो र त्यसको निम्ति चाहिँ अब हामीले केही पनि गर्नु पर्दैन। यदि तपाईँ पनि साँच्चै नै यो जीवनलाई पाउन चाहनुहुन्छ भने र तपाईँले आजको कुरालाई बुझिराख्नु भएको छ भने मनमा नै तपाईँले यो साधारण प्रार्थना दोहोऱ्याउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट, मैले थाहा पाएँ किन तपाईँ संसारमा आउनुभयो। तपाईँले मेरो निम्ति आफ्नो जीवन क्रुसमा अर्पिदिनु भयो र त्यसपछि तपाईँ मेरो पाप लिएर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। तपाईँमा मुक्ति छ भन्ने मैले थाहा पाएँ, तपाईँमा जीवन छ भन्ने मैले थाहा पाएँ। प्रभु येशू ख्रीष्ट, म तपाईँलाई स्वीकार गर्छु भनेर यदि हामीले यो प्रार्थना गऱ्यौँ भने अनि त्यो अनन्त जीवन हामीसँग छ। येशू ख्रीष्टले दिन चाहनु भएको जीवन चाहिँ हामीसँग छ। अनि त्यही भएर यो अनन्त जीवनलाई चाहिँ येशू ख्रीष्टले यसरी व्याख्या गर्नुहुन्छ। यूहन्ना 17:3 यसो भन्नुहुन्छ, अनि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वर र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही नै हो। भनेपछि जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, अब हामीसँग अनन्त जीवन छ। हामीलाई जसरी यो भौतिक जीवन दिनको निम्ति सम्पूर्ण कार्य परमेश्वरले गर्नुभयो र सित्तैमा दिनुभयो, त्यसरी नै हामीलाई नयाँ र अनन्त जीवन दिनको निम्ति पनि सम्पूर्ण कुरा येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भयो। अब मात्र हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र हामी ढुक्क हुन सक्छौँ कि अब हामीसँग चाहिँ अनन्त जीवन छ। अनि यो चाहिँ एउटा सुन्दर जीवन हो।
हामी ढुक्क हुन सक्छौँ कि येशू ख्रीष्टले त्यो सुन्दर जीवन, रहिरहने जीवन, अनन्त जीवन दिन चाहनुहुन्छ। त्यसकारण सारा संसारका मानिसहरूले यो कुरालाई पछ्याउन र यो जीवनलाई स्वीकार्न आवश्यक छ। पास्टर रोशन, यहाँले अन्तमा बताइदिनुहोस् न, किन आवश्यक छ सारा संसारका मानिसहरूले येशू ख्रीष्टले दिने यो जीवनलाई प्राप्त गर्न आवश्यक किन छ?
अवश्य पनि म तपाईँलाई एउटा कुरा बताउँछु कि यस पृथ्वीमा भएका हरेक मानिसले जीवनलाई प्रेम गर्छ, हैन? के यो कुरासँग हामी सहमत छौँ? अवश्य पनि होइन। यो संसारमा भएका हामी प्रत्येकजना होइन जीवनलाई हामी प्रेम गर्छौँ। हामी हाम्रो हातहरूलाई, हामी हाम्रो आँखालाई, हामी हाम्रो शरीरलाई, हाम्रो अङ्गहरूलाई हामी प्रेम गर्छौँ, हामी जीवनलाई प्रेम गर्छौँ, हामी बाँच्न चाहन्छौँ। अनि यो राम्रो कुरा हो। तर यस्तो जीवन हामी चाहन्छौँ जुन जीवन अत्यन्तै जीवनै जीवनले परिपूर्ण होस्, जुन जिउँदाखेरि आनन्द होस्, जुन पूर्ण जीवनको हामी लालसा गर्छौँ, हामी जीवनलाई प्रेम गर्छौँ। अनि परमेश्वरले हामीलाई दिनुभएका सबै थोकलाई हामी प्रेम गर्छौँ, हामी आनन्द मनाउँछौँ। हामी खानेकुरालाई, हामीसँग भएका थोकहरूलाई, हाम्रो परिवारलाई, हाम्रो साथीहरूलाई, हाम्रो आफन्तहरूलाई, हामीले जीवनमा उपभोग गर्न पाएका सबै उपहारहरूको निम्ति हामी आनन्द मनाउँछौँ अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यो सबै हामीले परमेश्वरबाट पाएका हौँ, होइन, यहाँ उहाँबाट हामीले पाएका हौँ। तर यहाँ हामी 1000 वर्ष पनि बाँच्न सक्दैनौँ, ओके, 100 वर्ष पनि कतिपल्ट त होइन। अनि तर यो हाम्रो हातमा छैन, हाम्रो पकडमा छैन कि हामीले कुनै पनि तरिकाले यसलाई तन्काउन सकौँ। तर जब येशू ख्रीष्ट आउनुभयो, उहाँले भन्नुभयो मसँग जीवन छ, म तिमीलाई त्यो जीवन दिन सक्छु जुन जीवनको तिमीले चाहना गरिरहेका छौ, अनि त्यो पनि म तिमीलाई सित्तैमा दिन्छु, तिमीले केही पनि गर्नु पर्दैन। अनि म तिमीलाई अनन्त जीवन दिन्छु, सदा रहिरहने जीवन, 1000 वर्षको जीवन होइन, होइन, अनि 1 अरब वर्ष पनि होइन, तर अनन्तको जीवन। अनि यो चाहिँ अत्यन्तै अद्भुत छ कि कहिले नसिद्धिने जीवन उहाँले हामीलाई दिनुहुन्छ। अनि अवश्य पनि जससँग त्यो जीवन छ उहाँले मात्र दिन सक्नुहुन्छ। त्यही भएर हामी जीवनदाता कहाँ जान आवश्यक छ यदि हामीले जीवन पाउन चाहन्छौँ भने, यदि हामी जीवनलाई प्रेम गर्छौँ, यदि हामी बाँच्न चाहन्छौँ भने हामी येशू ख्रीष्ट कहाँ जान सक्छौँ अनि उहाँबाट त्यो जीवन हामी लिन सक्छौँ। र अवश्य पनि यदि हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी परमेश्वरबाट जन्मन्छौँ, हामीले फरक किसिमको जीवनलाई अनुभव गर्नेछौँ, अझ बढी जीवित भएको हामीले महसुस गर्नेछौँ अनि परमेश्वरको लागि अनि परमेश्वरको घरानामा, परमेश्वरको जीवनमा हामीले जीवन प्राप्त गर्दछौँ। अन्तमा यूहन्ना 3:36 बताउँछ कि जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। भनेपछि पुत्रमा, येशू ख्रीष्टमा चाहिँ त्यो जीवन छ अनि त्यो जीवन प्राप्त गर्नको निम्ति हामी उहाँलाई विश्वास गर्दछौँ अनि यही नै बाइबलले हामीलाई सिकाउँदछ।
यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीले कहिल्यै कल्पना नगरेको त्यो जीवन येशू ख्रीष्टले हामीलाई सित्तैमा दिन चाहनुहुन्छ। के तपाईँ यो जीवनलाई अपनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न सक्नुहुन्छ। अघि नै हाम्रो आदरणीय पास्टरहरूले यो सत्यतालाई बताइसक्नु भएको छ। धन्यवाद। यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह, सुझाव र जिज्ञासा भएमा हामीलाई लेख्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। आगामी हप्ता फेरि पनि अर्को नयाँ विषय लिएर यहाँहरूको सामु हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट आदरणीय पास्टर गणेश बोगटीज्यू, पास्टर रोशन विश्वकर्माज्यू र म पास्टर हरि खड्का बिदा चाहन्छौँ। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।